हामी साली नदी सफा
गर्छौँ, गर्छौँ, गर्छौँ।
उपहार आमालाई यो उपहार। बुहारी, झोलामा हाल न यो हामीलाई दिएको उपहार। लौ बा, झोलामा हाल। झोलामा होइन, यो गाडीमा हालिदिनु पर्छ। जय मनोहरा। तिमी हिँड, तिमी हिँड, बाबुहरूले ल्याउँछ। बाबु, गहिरो गहिरोमा नजाऊ बाबा।
हुन्छ आमा, हुन्छ, हुन्छ, हुन्छ।
नजाऊ।
हामीलाई तपाईँ जति बाँच्न रहर छ।
यो जनताहरूलाई गाली गर्नुपर्छ बाबु। भएन नि बाबु। तलै ल्याउनु पर्ने त। खै। ल, ल्याउनु बाबु, ल्याउनु। हजुर, म समाउँछु नि बाबु। ल, हजुर। हो र बा नानी।
राष्ट्रको लागि 2 घन्टा श्रमदान। सबैले यो हप्तामा राष्ट्रको लागि 2 घन्टा दियो भनेदेखि राष्ट्र अवश्य नै निर्माण हुन्छ।
दर्शकवृन्द, यतिखेर हामी यो हनुमन्ते खोला र मनोहराको दोभानमा छौँ। यतिखेर चाहिँ यहाँनिर सरसफाइ धमाधम चलिरहेको छ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लगभग यो मनोहरा सरसफाइ अभियान 7-8 वर्ष अगाडिबाट उहाँहरूले चाहिँ निरन्तर यसरी सफा गरिरहनु भएको पनि उहाँहरूले जानकारी गराउनु भएको छ।
जय मनोहरा।
जय मनोहरा। सबैलाई नमस्कार। नमस्कार। जय मनोहरा। जय मनोहरा। जय मनोहरा।
जय मनोहरा।
हामी मनोहरा सरसफाइ तथा सम्पदा बचाउ अभियानको 426औं हप्तामा छौँ। हामीले आजको कार्यक्रम यो काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडा स्थित जडीबुटी तल यो हनुमन्ते नदी र मनोहरा नदीको सङ्गम स्थल दोभानमा राखेका छौँ। आजको सरसफाइ कार्यक्रम विशेष महत्त्वपूर्ण रहेको छ। आज हामी 426औं हप्ता जुन चाहिँ 8 वर्ष र केही पर पुगेको छ, झन्डै 8.5 वर्षको हामी छेउछाउमा छौँ। आजको कार्यक्रममा हाम्रो सफाई अभियन्ताको संयोजक चन्द्र दङ्गालज्यू, राजबहादुर गिरीज्यू अभियन्ता, उहाँ पूर्व राष्ट्रिय योजना आयोगको सदस्य समेत हुनुहुन्छ। उहाँ पनि एउटा हाम्रो यो अभियानमा निरन्तर सरसफाइमा लागिरहनु भएको छ। उहाँको यो काठमाडौँ ट्रेनिङ सेन्टर तालिम एउटा केन्द्र विद्यार्थीहरूले 24औं 25औं ब्याच समेत पुरा भइसकेको छ। त्यहाँका विद्यार्थीहरू अहिले राष्ट्रको विभिन्न क्षेत्रमा पुगेर एउटा विधायिकादेखिबाट राष्ट्र योजना आयोग योजना निर्माणमा र काम गर्ने काममा ठुल्ठुलो सेवा गर्दै हुनुहुन्छ भने विभिन्न ठाउँमा रहनु भएको छ। यसै गरी हाम्रो आजको कार्यक्रममा डाक्टर सावित्री देवी नेउपानेज्यू उपस्थित हुनुभएको छ। त्यसै गरी लक्ष्मी बस्नेत अभियन्ताज्यू हुनुहुन्छ। अब त्यसै गरी हाम्रो निरा गृहिणी समाजकी अध्यक्ष निरा तिमिल्सिना बहिनी हुनुहुन्छ। हाम्रो लायन्स क्लबबाट अभियन्ता पनि हुनुहुन्छ वरुण सर, वरुण गिरी, यसै गरी विष्णु गिरी, म नारायण गिरी छु भने हाम्रो अभियन्ताहरू कविता गुरुङ, देव गुरुङ, पूर्ण राई, विष्णु भारती, पूर्णिमा चौधरी, एनुका चेपाङ, विश्व छेत्री बुढाथोकी छेत्री, सगुन मल्ल, आरती खड्का, उहाँहरू कलाकार पनि हुनुहुन्छ।
अर्का कलाकार पनि
नेपाल राष्ट्र
नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा बचाउ अभियानको तर्फबाट पनि आज यहाँ ब्यानर सहित उपस्थित हुनुभएको छ।
सम्पदा बचाऊ
म मनोहरा सरसफाइ अभियानको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दछु। सबैलाई जय मनोहराको अभिवादन।
जय मनोहरा।
हाम्रो कुरो के छ भने यो नदीहरू भनेका राष्ट्रका गहना हुन्, नदीहरू भनेका हाम्रा चाहिँ राष्ट्रिय सम्पदाहरू हुन्। यी चाहिँ नि धार्मिक स्थिति हेर्दाखेरि पनि पवित्र भूमि हुन्, पवित्र जल सेचन गर्ने हाम्रो आधार हुन्। त्यसो भएको हुनाले यो साली नदी पनि हो। यसरी यो सङ्गम यी नदीहरूलाई चाहिँ नि सरसफाइ राख्नुपर्छ भनेर हामीले 426औं हप्ता अगाडिबाट यो कार्यक्रम सुरु गरिरहेका छौँ। अहिले काठमाडौँ उपत्यकामा बागमती नदी लगायत धेरै ठाउँमा यो देशलाई सफा सुग्घर बनाउनुपर्छ। यो देशलाई एउटा खालको पुण्यभूमि भएको हुनाले यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि पनि मान्छेले, अरू मान्छेले हेर्दाखेरि पनि, विभिन्न ठाउँबाट हेर्दाखेरि पनि यो एउटा चाहिँ नि पुण्यभूमि, यसलाई चाहिँ पर्यटकहरूले आउने एउटा धेरै सम्भावना भएको देश। त्यस भएको हुनाले यसलाई चाहिँ एउटा सफा सुग्घर र यहाँका नदीहरू, यहाँका सार्वजनिक स्थानहरू, सडकहरू सबै सफा गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले विगत 426औं हप्ता अगाडिदेखिबाट सरसफाइ गरिरहेका छौँ। यो अभियानमा टोल सुधार समिति लगायत विभिन्न सङ्घ संस्थाहरूले हामीलाई हातेमालो गर्नुभएको छ। यसमा पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूज्यूहरू, बहालवाला मन्त्रीहरूज्यूहरू सबैले हाम्रो यो सरसफाइ अभियानमा हातेमालो गर्दै आउनुभएको छ। हामीले यो 426औं हप्तामा आइपुग्दाखेरि एकै दिन एउटै कार्यक्रममा 3 जना मन्त्री समेत उपस्थित गराएर सरसफाइ गरिरहेका छौँ। वन वातावरण मन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्रीदेखि लिएर विभिन्न उच्च पदस्थ व्यक्तिहरू पनि हाम्रो सरसफाइमा हातेमालो गरिरहनु भएको छ। यस क्षेत्रमा रहेका टोल सुधार समितिहरू, सङ्घ संस्थाहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो सरसफाइलाई अभियानलाई हातेमालो गरिरहनु भएको छ।
अब कसरी छ भने यहाँ सुरु भयो, ठ्याक्क सुरु भयो।
धेरै मान्छेहरू पनि अझै पनि धेरै सङ्घ संस्थाहरू यहाँ जोडिनु भएको छ, आउने कुरा भएको छ।
यो ठ्याक्कै दोभानमा यो जडीबुटीको पुलबाट सिधा तल मुनि दोभान छ, त्यही दोभान।
हामी बर्खायाममा नदीलाई पानी ढाकेको बेलामा हामी सडकको दायाँ बायाँ टोल सुधारतिर समेत गएर हामी एउटा सफा रहौँ, सफा नै एउटा हाम्रो संस्कृति सभ्यताको पहिचान हो।
बालकुमारीको पुलबाट आए नि हुन्छ, जडीबुटीको पुलबाट आए नि हुन्छ, बराबरी पर्छ। बालकुमारीको पुलमा आएदेखि चाहिँ त्यहाँबाट सिधा यता अगाडि आउने, आउँदा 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 खोलाको करिडोरै करिडोर आयो।
ती कुराहरू भन्दै टोल सुधारमा अवगत गराउँदै विद्यार्थी भाइ बहिनीलाई हाम्रो कार्यक्रममा जोड्दै आइरहेका छौँ।
अगाडि आएपछि भक्तपुरबाट र यता उसबाटपट्टिबाट
सरसफाइ अभियन्ता, पूर्व राष्ट्रिय योजना आयोगको सदस्य समेत रहनुभएका डाक्टर राजबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ एउटा यो
सबैलाई नमस्कार। जय मनोहरा, जय मनोहरा।
जय मनोहरा, जय मनोहरा।
आज हामी 426औं हप्तामा आइपुगेका छौँ। हाम्रो सानो प्रयास, हाम्रो चाहिँ स्वयंसेवी प्रयासले यो कार्यक्रम निरन्तर चलिरहेको छ। आदरणीय चन्द्र दङ्गाल यस अभियानका अभियन्ता, मुख्य अभियन्ता, जसले चाहिँ दिन रात अहोरात पानी चिसो तातो केही नभनी जीवनलाई, आफ्नो चाहिँ जीवनलाई नै एकदमै यो सरसफाइ अभियानमा सुम्पिनु भएको छ। यस्ता अभियन्ताहरू थुप्रै छन् जसमा हाम्रो मनोहरा अभियानले सधैँभरि यो कार्यक्रमलाई निरन्तरता राखिरहेको छ। आज कार्यक्रममा थुप्रै अभियन्ताहरू देखेको छु। मनोहरा अभियानमा चाहिँ हामी लागिरहेका छौँ भने आज चाहिँ नेपाल राष्ट्रभूमि राष्ट्र बुद्धभूमि सम्पदा बचाउ अभियानका साथीहरू लक्ष्मीजी, सावित्रीजी, सानु शर्माजी र सम्पूर्ण हाम्रो चाहिँ यो कार्यक्रमलाई अझ राम्रोसँग ऊर्जावान तरिकाले, प्रेरणादायी तरिकाले आउनुभएका छ। हाम्रो पत्रकार मित्रहरू र यो अभियानमा लाग्नुभएका सम्पूर्ण साथीहरूमा म सर्वप्रथम मनोहरा सरसफाइ अभियानको तर्फबाट यहाँलाई हार्दिक स्वागत, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब यो के छ भने हामी मानव अधिकारको कुरा गर्छौँ, हामी एक प्रकारले मानव अधिकार रक्षक पनि हौँ। हामीले हरेक सेक्टरमा मान्छेलाई भएका मान्छेका चाहिँ कुण्ठित अब अधिकारहरू, मान्छे मानव अधिकार भक्षकहरूले रक्षकहरूले भक्षकहरूलाई ठिक पार्नको लागि यस्ता किसिमका चाहिँ अभियानमा हामी लागिरहनुपर्छ।
आइपुग्नुभयो यहाँ भवन छेउमा ए
र विशेष गरी हामीले पृथ्वीलाई सफा राख्नु, खोला नालालाई सफा राख्नु, हाम्रो गाउँटोल र छरछिमेक मन्दिर र चाहिँ पाटीपौवा सम्पूर्ण बगैँचाहरूलाई सफा राख्नु हाम्रो चाहिँ मुख्य मानव अधिकारको पहिलो कर्म र पहिलो चाहिँ धर्म हामीले यसलाई लिन चाहेका छौँ र सोचेका छौँ।
पछि
आशा छ यो कार्यक्रममा हामीले सधैँभरि एक हात एकमुख र एकदमै चाहिँ भोलिन्टरी हिसाबले कुनै चाहिँ यसमा कुनै राजनीतिक आस्था, कुनै चाहिँ धार्मिक आस्था, कुनै चाहिँ अन्य कुनै फाइदामा नाफामूलक कुरा भन्दा पनि हामी स्वयंसेवी पाराले, स्वयंसेवी भावनाले हामी एकदमै उन्मुख भएर आइरहेका छौँ। यो कार्यक्रममा हामी सधैँभरि लागिरहौँ, अगाडि बढिरहौँ। यो कसले कहाँबाट के पाउने र के प्राप्ति भन्दा पनि मेरो आफ्नो जिम्मेवारी हो, राष्ट्रको लागि मैले 2 घन्टा सरसफाइ अभियानमा दिन्छु भन्ने लागेर हामी लागिरहेका छौँ। सम्पूर्ण अभियन्ताज्यूहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी काठमाडौँ तालिम केन्द्रको तर्फबाट 23 वर्ष अगाडिदेखि हामी चाहिँ यो खोलाका छेउछाउमा आज तपाईँले तल देख्नुभएको छ, यो दोभान, तलको दोभानदेखि यहाँसम्म थुप्रै रुखहरू देखिन्छन्। यहाँ चाहिँ फिल्म सुटिङ हुने ठाउँ भएका छन्। त्यतिखेर एकदमै यहाँ फोहोर फालेर एकदम अवस्था एकदम नाजुक थियो।
क्षेत्र आउँदै हुनुहुन्छ।
यो अवस्थामा पनि हामीले चाहिँ बिरुवा रोपेर त्यहाँबाट सुरुवात गरेको अहिलेको यो अभियान मनोहरा सरसफाइ अभियानले निरन्तरता जारी राखोस्। सबैमा आफ्ना गाउँटोल छरछिमेक सबैलाई यो अभियानमा जोडौँ र हाम्रा दिदीबहिनीहरू, हाम्रा साथीहरू एकदमै निस्वार्थ भावनामा लागिराख्नु भएको छ। उहाँहरूलाई एकदमै यो कार्यक्रममा आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो ठम्बाल श्रेष्ठ सर, हाम्रो आदरणीय व्यक्तित्व अभियन्ता आउँदै हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी हाम्रो श्याम लामा सर भर्खरै आइपुग्नु भएको छ। उहाँ हाम्रो एकदमै अभिन्न मित्र, हाम्रो सहकर्मी अभियन्ता साथी हुनुहुन्छ। उहाँ एउटा अर्नीको पूर्व अध्यक्ष, एउटा सामाजिक क्षेत्रमा ठुलो प्रतिष्ठा कमाइसकेको व्यक्ति भए तापनि हाम्रो यो अभियानमा सधैँभरि जोडिरहेको छ। मैले अघि नै भने विभिन्न व्यक्तित्वहरू यहाँ एकदमै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। यो स्वयंसेवी भावनाले देशको लागि केही गरौँ, हप्ताको 2 घन्टा केही गरौँ भन्ने भावनाले हामी स्वयंसेवी भावनाले चाहिँ यहाँ टाढा टाढाबाट अहिले यहाँ मैले भने वरुण सर हाम्रो झन्डै यहाँबाट 14 किलोमिटर टाढाबाट गाडी लिएर यहाँ सरसफाइ गर्न आइरहनु भएको छ। यसै गरी यहाँ विभिन्न विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। म उहाँहरू सबैलाई यो अवसरमा, यो 426औं हप्ताको अवसरमा नमन गर्दछु। लक्ष्मी बहिनीलाई केही कुराहरू राख्दिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। जय मनोहरा सरसफाइ। हजुरलाई धन्यवाद। हाम्रो यो मनोहरा टिमलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो परिचय नागार्जुन नगरपालिका वडा 4 सीतापाइलाबाट हामी जम्मा भएको छौँ। सानु शर्मा, डाक्टर सावित्री, स्वयं नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ अभियानको म स्वयं अध्यक्ष। हामी मनोहरा सरसफाइमा जम्मा भइसकेको छौँ। सेवा नै धर्म हो भन्ने लक्ष्य बोकेर हिँडेको छ हामीले। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने लक्ष्य बोकेर हिँडेको छ र हामी यसरी हरेक संस्थामा जोडिँदै आज मनोहरासँग जोड्यौँ, भोलि विष्णुमतीसँग, पर्सि बागमतीसँग र हाम्रो पश्चिम सरसफाइ कलङ्की बाफल पनि हाम्रो अहिले अलिकति एक दुईजना भएर दाई अलिकति ताराबहादुर कुँवर दाई यताउति लागेको भएर काममा व्यस्त भएर हामी अलिकति ढिलो भएको छौँ। कुनै दिन त्यसमा पनि हजुरहरूलाई पक्कै पनि निम्तो गर्नेछौँ। ल जय मनोहरा सरसफाइ, धन्यवाद हजुरको टिमलाई।
अब हामी हाम्रो आफ्ना केही कुराहरू राख्दै शपथको लागि म चन्द्र दंगाल सरलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद नारायण गिरी सरलाई, हाम्रो अभियन्ता हो, उद्घोषक पनि हुनुहुन्छ र आज 2082 जेठ महिनाको 3 गते हाम्रो यहाँ मनोहरा सरसफाइ अभियान मनोहरा र हनुमते दोभानमा चाहिँ जम्मा भएको छौँ। 426औं हप्तामा हामी छौँ र निरन्तरता छौँ र हाम्रो अभियन्ताहरू हुनुहुन्छ नारायण गिरी, वरुण गिरी सर र राजबहादुर गिरी सर र श्याम लामा सर यहाँ अभियन्ता हुनुहुन्छ, मनोहरा सरसफाइ अभियन्ता थमप्रसाद र हाम्रो कविता गुरुङ, राधिका भण्डारी, हाम्रो देव गुरुङ, पूर्ण राई र हाम्रो पाहुनाहरू हुनुहुन्छ। नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ नागरिक अभियानका अध्यक्ष लक्ष्मी बस्नेत, सानु शर्मा र सावित्री, डाक्टर सावित्री नेउपानेज्यू र हाम्रो आरती खड्का र निरा तिमिल्सिना, हाम्रो अरुणी यातायात प्रणालीबाट अध्यक्ष केदार छेत्रीज्यूलाई पनि स्वागत गरौँ। उहाँको टिम आउनुभएको छ, हामी जति हुन्छ उहाँको टिमले भर्नुभएको छ र आज हामी एउटा फोहोर मैला सम्बन्धी सुटिङ पनि हुँदैछ, त्यसमा चाहिँ सहभागी गराएर हामी यसमा निरन्तरता दिनेछौँ। जय मनोहरा, जय मनोहरा,
जय मनोहरा, जय मनोहरा। ल सबै आर्मीको यातायातको प्रणालीका अध्यक्ष केदार छेत्रीज्यू लगायत सम्पूर्ण आर्मीको व्यावसायिक साथीहरू, यहाँहरू सबैलाई हामी मनोहरा सरसफाइ अभियानमा आफ्नो बन्धुत्व भावना प्रस्तुत गर्न यहाँ आउनुभएको छ।
आउँछ आउँछ आउँछ।
म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। जय मनोहरा।
अब शपथमा साथ दिनुहोला। म मेरो वासस्थान र वरिपरि,
म मेरो वासस्थान र वरिपरि, कार्यस्थल वरिपरि तथा नदी नाला, रोड मन्दिर, सार्वजनिक स्थल, बस पार्क
कार्यस्थल वरिपरि तथा नदी नाला, रोड मन्दिर, सार्वजनिक स्थल, बस पार्क सफाइ राख्नेछौँ।
सफाइ राख्नेछु।
मनोहरा नदीको स्वच्छता र पवित्र कायम राख्दै
मनोहरा नदीको स्वच्छता र पवित्रता कायम राख्दै मन वचन र कर्मले निरन्तर सरसफाइमा लाग्नेछौँ।
मन वचन र कर्मले निरन्तर सरसफाइमा लाग्नेछौँ। हामी साली नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ।
गर्छौँ, गर्छौँ, गर्छौँ,
हामी साली नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ।
गर्छौँ, गर्छौँ, गर्छौँ,
हामी साली नदी सफा गर्छौँ, गर्छौँ, गर्छौँ।
गर्छौँ, गर्छौँ, गर्छौँ।
हामीले नगरे कसले गर्ने?
कसले गर्ने,
हामीले नगरे कसले गर्ने?
कसले गर्ने?
अहिले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने।
कहिले गर्ने, कहिले गर्ने?
हाम्रो सरसफाइ अभियान
जारी छ, जारी छ, जारी छ,
हाम्रो सरसफाइ अभियान
जारी छ, जारी छ, जारी छ।
धन्यवाद।
म अब केदार छेत्री सरलाई, यहाँ हाम्रो अरनिको बसबारको अध्यक्षज्यू पनि आउनु भएको छ। यसै गरी अरनिको प्रालीका अध्यक्षज्यू, उहाँ हाम्रो सधैँ सरसफाइमा अभियन्तामा जोडिरहने हुने उहाँ हुनुहुन्छ। उहाँकै नेतृत्वमा हामीले ठुल्ठुला कार्यक्रम धेरै तिनजना एउटै कार्यक्रममा तिनजना मन्त्री समेत ल्याएर कार्यक्रम गरेका छौँ। म उहाँलाई आजको यो 426औं हप्ताको अवसरमा उहाँ आफ्नो टिमसहित यहाँ आइपुग्नु भएको छ। उहाँलाई केही कुरा राखिदिन हार्दिक अनुरोध गर्छु।
मनोहरा सफाई तथा सम्पदा बचाउ अभियानका अध्यक्ष लगायत सबै टिम, पूर्व अरनीको यातायात प्रणाली, बसपार्क प्रणाली लगायत सबै मजदुर व्यवसायीहरू, हामी आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो ठाउँ, कार्यस्थल सफा गर्दै, हाम्रो खोला नाला सफा गर्दै, टोल सफा गर्दै हामी नगरपालिका, महानगरपालिका, देश सफा गर्न चाहन्छौँ। यो अभियान अहिले आफैले हामीले सुरु गरौँ भन्ने अभियानका साथ आज मनोहरा सरसफाई तथा सम्पदा बचाउ अभियान नागरिकहरूले गरेको अभियानको 426 हप्ता पुगेको खुसियाली छ। निरन्तर यो काम जारी हुन्छ र हामी हाम्रो मुलुकलाई, हाम्रो बस्तीलाई, हाम्रो समुदायलाई सफा बनाएरै छोड्छौँ। यो अभियानमा सरिक हुनको लागि सम्पूर्ण मानवहरूलाई म हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
विशेष त हामी यो नदी लगायत सार्वजनिक स्थान सरसफाइ गर्ने हो र आजको हामी केही समय यहाँ सबैजना मिलेर यस नदीका वरपरका क्षेत्रहरू सफा गर्नेछौँ करिब 2 घन्टा समय। त्यसपछि हामी करिब 10 बजीतिर सरसफाइ सकेर एकदमै हाँसी खुसी साथ फेरि अर्को हप्ता जोडिने बाचा गर्दै हामी छुट्नेछौँ। अहिले हामी सबै सरसफाइतर्फ लागौँ। जय मनोहरा।
दर्शकवृन्द, यतिखेर हामी यो मनोहरा सरसफाइ अभियानमा छौँ। यसै गरी अरनिको यातायातका अध्यक्षज्यू केदार छेत्री पनि हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छु। सर नमस्ते। हजुर, आज तपाईँहरू सरसफाइ गर्न आउनुभएको छ, कतिजनाको टिम लिएर आउनु भएको छ हजुर?
नमस्ते, धन्यवाद। हामी पूर्व अरनीको यातायात प्रणाली, बसपार्क प्रणालीको तर्फबाट 30 जनाको सङ्ख्यामा हामी छौँ। अभियन्ता साथीहरू हुनुहुन्छ, धेरै खुसी लागेको छ।
हजुर,
हामीले अलिकति भए नि सफाइमा योगदान गर्न पाउँदा, सहभागी हुन पाउँदाखेरि खुसी लागिरहेको छ।
योभन्दा अगाडि बस पार्क सरसफाइ पनि गर्नुभएको थियो क्यार, होइन?
हाम्रो बस पार्क सरसफाइ अभियान निरन्तर जारी छ।
हजुर,
हाम्रो अभियान, हाम्रो बस पार्क मुलुककै सबभन्दा राम्रो बस पार्क, सफा बस पार्क बनाउन चाहन्छौँ, जसले गर्दा हाम्रो त सफा हुन्छ हुन्छ, बस पार्क लगायत मान्छे भेला हुने सबै ठाउँहरू सफा सुग्घर हुनुपर्छ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। त्यो अभियानमा हामी निरन्तर लागिरहेका छौँ।
यो फोहोर चाहिँ प्रत्येक व्यक्तिले गर्नुपर्ने, सफा चाहिँ किन सीमित मान्छेले मात्रै गर्नुपर्ने सर?
यो चेतनाको कुरा हो, चेतना विकास हुँदैछ, चेतना अगाडि बढ्दैछ। मलाई विश्वास छ हाम्रो यो अभियानले क्रमिक रूपमा सबै नागरिकहरूले फोहोर होइन सफा गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भन्ने अभियान पुरा हुन्छ र हाम्रो मुलुक, हाम्रो देश एक दिन सिङ्गापुर जस्तै सफा हुन्छ।
कति भयो तपाईँहरू चाहिँ यहाँ जोडिएर सरसफाइ गर्न सुरुवात गर्नुभएको चाहिँ?
अब हामी यो सफाइमा जोडिएको त करिब 2 वर्ष मात्रै हो, तर निकै अगाडिदेखि मनोहरा सरसफाइ अभियानका साथीहरू, अभियन्ताहरू लाग्नुभएको छ। उहाँको अभियानलाई हामी हाम्रो तर्फबाट सहयोग गर्दैछौँ।
कहिलेसम्म तपाईँहरूको साथ सहयोग रहन्छ यो सरसफाइ अभियानमा?
निरन्तर जहिलेसम्म यो क्षेत्रहरू सफा हुँदैन, निरन्तर फोहोर रहेसम्म हाम्रो अभियान रहिरहन्छ, सफा नभएसम्म हाम्रो साथ रहिरहनेछ।
फरक के पाउनुभयो? 2 वर्ष अगाडि कस्तो थियो यो खोला र अहिले कस्तो छ?
क्रमिक रूपमा मान्छेहरू चेतनशील भएको, फोहोर नगर्ने, क्रमिक रूपमा एकदमै खोलाको छेउमा आउनै नहुने दुर्गन्ध थियो, त्यो क्रमिक रूपमा कम भएको महसुस चाहिँ गरेको छु।
हुन्छ, धन्यवाद। फेरि पछि हामी कुराकानी गर्छौँ सर।
धन्यवाद, नमस्ते।
हस्। अधिकार सम्पन्न आयोजना प्रमुख नारायण प्रसाद सर पनि आउनुभएको रहेछ, उहाँलाई पनि स्वागत गर्नु। सर नमस्ते। हजुर, हजुर पनि आज यो मनोहरा सरसफाइ अभियानमा जोडिनु भएको छ, केही भनिदिनु पर्यो हजुरले?
नमस्ते। यो चाहिँ सफाइ अभियान चाहिँ बागमती सफाइ अभियानबाट सुरुवात भयो। सुरुमा चाहिँ हाम्रो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले लगभग आजभन्दा 10-12 वर्ष अगाडिदेखि बागमती सफाइ भनेर चाहिँ सुरुवात गरेका थियो र त्यसै सिलसिलामा हामी चाहिँ बागमतीको मात्रै सफाइ अभियान सञ्चालन गर्दै आएको थियौँ।
हजुर हजुर,
त्यसै क्रममा अब विभिन्न नदीहरूमा अरू बागमती र यसका सहायक नदीहरूमा पनि फोहोरको चाहिँ समस्या बढ्दै गएको र स्थानीय जनसमुदायको पनि सरोकारको विषय भएर स्थानीय जनसमुदायहरूले आफआफ्नो चाहिँ टोल विकास समिति मार्फत चाहिँ यसरी चाहिँ छुट्टा छुट्टै फेरि अभियान चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसैको चाहिँ एउटा रूप चाहिँ यो चाहिँ मनोहरा सरसफाइ अभियान हो र उहाँहरूले निकै लामो समयदेखि नै यो सफाइ अभियान चलाउनु भएको छ। आफू टोलवासीहरू बसेर आफ्नै हजुर 426 हप्ता त उहाँहरूको पनि पुगिसकेको छ, हाम्रो लगभग 700 हप्ताभन्दा बढी भइसक्यो भने सँगसँगै छ। त्यसै गरी विष्णुमतीमा पनि छ, अन्य नदीहरूमा पनि छ। यसले चाहिँ एउटा सबै चाहिँ सफा बागमतीमा अब हामी फोहोर नफालेपछि मात्रै चाहिँ सफा हुने हो, हाम्रो फोहोर नफाल्ने चाहिँ प्रवृत्ति चाहिँ कम गर्नुपर्ने हो। तर चाहिँ अब हामी सफा गरेर पनि जनतालाई चाहिँ सन्देश दिने र केही हदसम्मको चाहिँ यसले चाहिँ सकारात्मक सन्देश जान्छ भन्ने हिसाबले चाहिँ यस्तो कार्यक्रम चाहिँ सञ्चालन गरेको हो।
हजुरले यो होइन सरसफाइ कार्यक्रमको लागि मास्कहरू, पन्जाहरू केही पनि सहयोग गर्नुभएको छ भन्ने सुनियो क्या सर?
उहाँहरूले चाहिँ माग गर्नुभयो भने हामी चाहिँ हाम्रो कार्यालयबाट उपलब्ध बजेटको सीमामा रहेर उपलब्ध गराउने गरेका छौँ यस्तो अभियानहरूलाई।
यो तपाईँहरूको सरसफाइ अभियानले कतिको फरक होइन, कतिको चेन्ज देखायो सर?
होइन, जनताहरू यसो अब यसरी तपाईँले देख्नु भएको छ नि, जनताहरू जागरुक भयो, जनतालाई जागरुक बनाउने, यहाँ फोहोर फाल्न नदिने, भएको फोहोर पनि चाहिँ साङ्केतिक रूपमा चाहिँ सफा गरेर चाहिँ अरू चाहिँ नफालौँ है, यसरी चाहिँ फोहोर हुन्छ भन्ने चाहिँ सङ्केत दिन चाहिँ यसले चाहिँ राम्रै प्रभाव पारेको चाहिँ देखिन्छ केही हदसम्म।
जस्तै स्थानीय सरकार पनि हुनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ के गर्नु पर्थ्यो यो सरसफाइ अभियानमा? उहाँहरूले के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ कि गर्नुभएको छैन कि तपाईँहरूलाई कतिको सहयोग उहाँहरूको छ कि असहयोग छ कि के छ यस विषयमा?
यो फोहोर मैला तथा स्रोत परिचालन ऐन भन्ने छ 2068 छ, त्यो अनुसार चाहिँ सम्पूर्ण फोहोरको व्यवस्थापनको जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई जान्छ। त्यसमा चाहिँ के छ भने अब फोहोरहरूलाई वर्गीकरण गर्ने, अनि त्यसपछि त्यसको चाहिँ फेरि पुनर्प्रयोग गर्ने, पुनर्उपयोग गर्ने, कम्पोस्ट मलहरू बनाउने सबै कुराहरू चाहिँ त्यो स्थानीय निकायले गर्न सक्छ। मेन रोल नै स्थानीयको हुन्छ। त्यसमा अब हाम्रो जस्तो केन्द्र सरकारहरूले त जस्तो चाहिँ डम्पी साइटहरू बनाइदिने, अरू चाहिँ उपकरणहरू चाहिँ खरिद गरेर चाहिँ आवश्यक ठाउँमा चाहिँ दिने, अनि अन्य प्राविधिक सहयोगहरू चाहिँ केन्द्र सरकारबाट उपलब्ध गराउने र सम्पूर्ण फोहोरको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ स्थानीय सरकारमै रहन्छ। ऐन अनुसार नै उहाँहरूको चाहिँ जिम्मेवारीमा रहन्छ यो।
लगभग उपत्यकामा होइन यो तिनवटा जिल्ला छ, ललितपुर, भक्तपुर र काठमाडौँ।
हजुर,
यहाँ करोडौँको होइन जनसङ्ख्यामा बसोबास गरिन्छ, तर सरसफाइ गर्ने बेला 100-200 जना मात्रै सहभागी किन?
यो स्वैच्छिक हुन्छ। अब यसमा चाहिँ अब आफै चाहिँ स्वेच्छाले आउने हो, हामीले चाहिँ बाध्यता चाहिँ गरे हुँदैन। टोलमा चाहिँ जसलाई चाहिँ अब राम्रो काम गरौँ भन्ने लाग्छ अथवा चाहिँ फुर्सद हुन्छ उहाँहरू चाहिँ आउनुहुन्छ, नभए यसलाई चाहिँ हाम्रो यो टोलवासीले नै स्वैच्छिक रूपमा चाहिँ सञ्चालन गर्नुभएको छ र हाम्रो बागमती अधिकार सम्पन्न बागमती सभ्यताले सञ्चालन गरेको यो चाहिँ सरसफाइ अभियानमा पनि त्यो चाहिँ भोलिन्टियरी नै हो। त्यो चाहिँ आफ्नो चाहिँ हिसाबले समय उपलब्ध गराउन सकिन्छ भने आउने, सकिँदैन भने नआउने, यो भोलिन्टियर हिसाबको चाहिँ हो यो चाहिँ सफाइ अभियान।
सरकारले कानुन बनाइदिए, जरिवाना लगाइदिए, यति साह्रो फोहोर हुन्थेन होला नि सर, होइन?
छ, कानुन छ, अलि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको मात्रै हो। कानुन चाहिँ छ, यथेष्ट कानुन छ, तर चाहिँ के हामी पनि अब दोषी छौँ।
कानुन छ तर फोहोर पनि त्यत्तिकै छ।
हामी पनि अब आफ्नो चाहिँ घरभित्रको फोहोरहरू घरभित्रसम्म फोहोर हुने, बाहिर चाहिँ आफ्नो घर मात्रै सफा गर्ने, बाहिर चाहिँ अरू चाहिँ संरचनाहरू चाहिँ समुदायमा रहेका संरचनाहरू चाहिँ बाटोघाटो यसको चाहिँ जिम्मेवारी चाहिँ अरूले लिनुपर्छ भन्ने चाहिँ मनसाय भएर हो।
आफ्नै घर अगाडिको रोड फोहोर भयो भने नगरपालिकाले गर्छ भन्ने हो।
र अर्को कुरा के हो भने फोहोर पनि फेरि चाहिँ रिसोर्सेस हो। तपाईँको चाहिँ कुहिने फोहोर पनि मल बन्छ, अर्को चाहिँ प्लास्टिक पनि बिक्री हुन्छ, फलाम पनि बिक्री हुन्छ। अब त्यसलाई त्यो किसिमको परिपाटी बसालेर कुहिने फोहोरलाई छुट्टै जम्मा पारेर त्यसबाट मलदेखि लिएर ग्यासहरू बनाउने, अनि प्लास्टिकहरूको बिक्री वितरण गर्ने र अरू फलाम अरू कागजहरूको चाहिँ फेरि पुनर् चाहिँ रिसाइकल गर्ने प्रविधि चाहिँ नगरपालिकाहरूले सुरुवात गर्ने हो भने यसबाट चाहिँ आय आर्जन पनि गर्न सकिन्छ र यसलाई चाहिँ सफा गर्न चाहिँ त्यहीँबाटै चाहिँ स्रोत जुटाउन सक्ने अवस्था चाहिँ छ। यसलाई चाहिँ हामीले वैज्ञानिक तरिकाले चाहिँ उपयोग गर्न नसकेको कारणले नै यो चाहिँ फोहोर चाहिँ समस्याको रूपमा रहेको हो।
हुन्छ, धन्यवाद हजुरलाई जानकारी गराइदिनु भयो। यता अरनिको पूर्व अध्यक्ष हुनुहुन्छ श्याम लामा सर, नमस्ते हजुरलाई पनि।
हस् हस्, धन्यवाद।
नमस्कार हजुर।
तपाईँ पनि आज टिम लिएर, ठुलो टिम लिएर सरसफाइ अभियानमा आउनुभएको छ।
होइन, यो आज मात्रै होइन, हामीले 426 भनेको छ होइन, 426 चाहिँ होइन, यो हाम्रो बस पार्क बन्नुभन्दा अगाडिदेखि म चाहिँ हाम्रो यो मनोहरा सरसफाइ अभियानका अध्यक्ष चन्द्र डङ्गाल सरसँग चाहिँ म केही समय अगाडिदेखि नै जोडिरहेको छु। अहिले जुन 426मा मैले केही कुरा राख्नु पाउँदाखेरि एकदम मलाई खुसी पनि लागेको छ।
स्थानीय सरकारले यो सरसफाइ अभियानमा कतिको ध्यान पुर्याएको जस्तो लाग्छ हजुरलाई?
अब मैले यहाँलाई भन्नुपर्दा स्थानीय सरकारले ध्यान पुर्यायो भने यहाँ सबैजना हुन्थ्यो होला, सहकार्य सहमतिमा गइन्थ्यो होला। तर हामी अहिले टोलवासी, अन्य ठाउँको अन्य टोल सुधारका मान्छेहरू, अन्य अभियन्ताहरू यहाँ जोडिरहेछ, उहाँहरू टाढा टाढादेखि यहाँ आएर हामीलाई सहकार्य गरिरहनु भएको छ। यहाँ भएको स्थानीय सरकारहरू त अब उहाँहरू आफ्नै उसमा छन्, हालमै छन्।
यो स्वतन्त्र मेयर बालेन शाहको महानगर पर्छ के अरे होइन, 32 नम्बर के के भन्नुभयो?
हजुर हजुर हजुर।
उहाँले फिल्डमा आएर होइन, उहाँको क्रेज यति धेरै छ, फिल्डमा आएर अगाडि बढिदिए त होइन जनता कति आउँथ्यो होला यहाँ सफा गर्ने, खोलामा अट्थेन होला सर होइन?
होइन, अहिले मैले भन्नुपर्दाखेरि मेयर साहबलाई हेर्ने चाहिँ क्रेज यहाँ धेरै हुन्छ। यहाँ मेयर साहबलाई अहिले यहाँ देख्नै सकिँदैन। अहिले मेयर साहब आउने छ भन्यो भने यहाँ त्यो मान्छेको हुल भिडले मेयरै देखिँदैन। भनेपछि मेयर यहाँ आउनु पनि पर्छ। मेयरले नआए तापनि तर यो बेलको सबै करिडोरदेखि लिएर यहाँ ग्रिन बेलदेखि लिएर यो बाटोघाटोदेखि लिएर सबै बनाउने भनेर उहाँले चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरिसक्नु भएको छ। अहिले काम पनि सुचारू भइरहेछ।
दुईजना हुनुहुन्छ मेयरहरू अलिक चर्चित, धरानका मेयर चाहिँ आफै अगाडि बढ्नुहुन्छ क्या होइन, अघि जस्तै काम गर्नु पर्यो भने आफू अगाडि बढ्नुपर्छ भनेर उहाँ चाहिँ सरसफाइ हो, श्रमदान हो, अगाडि बढ्नु भएको छ। तर बालेन शाहज्यू चाहिँ यहाँका स्वतन्त्र मेयर चाहिँ आफू फिल्डमा आउनुहुन्न पनि भन्ने छ नि सर।
होइन, उहाँले फिल्डमै आउनु नभए नि भित्र बसेर काम गर्नुभएको छ। उहाँले यी यस्तै अहिले हामीले अभियन्ताहरूलाई अगाडि बढाइरहनु भएको छ नि, यो पनि एउटा ऊ हो नि, उहाँहरूकै उसबाट हो नि त। यो महानगरसँग पनि जोडेको छ नि, यो बागमती सभ्यतासँग पनि जोडेको छ नि, हरेक उसँग जोडेर यो महानगरपालिका यो अहिले 32 वटामा हामी छौँ। अहिले स्वयम्भूको मान्छे किन आइरहेछ? यो हरेक महानगरपालिकाकै यो अभियानहरूले गर्दाखेरि यो मान्छेहरू सबै अभियन्ताहरू जोडिरहेको त हो नि। यो सरसफाइमा नभई किन सरसफाइ, खोला किन सरसफाइ गर्नु पर्यो भन्ने हुँदैन। घर अगाडि आफ्नो कोठाभित्र सफा गर्ने, आफ्नो आँगन सफा नगर्ने मान्छेले यहाँ खोला सफा गर्न आउँछ? जसलाई उत्सुकता छ यो देशमा यो राष्ट्रमा सफा गर्नुपर्छ, खोला नाला सबै सफा गर्नुपर्छ, जनचेतना छ, अरूलाई पनि यो चेतना फैलाउनको लागि यी सबै यी मासहरू यो अभियन्ताहरू जोडिरहेका हुन्। अन्य ठाउँको अभियन्ता, बागमती सरसफाइको अभियन्ता, यता गोदावरीको अभियन्ता, स्वयम्भू बाफलको अभियन्ताहरू किन जोडिरहेको छ त? यो सबै खोला नाला सरसफाइ गऱ्यो भने मठ मन्दिर सबै सफा गर्नुपर्छ। अघि एकजना हाम्रो अभियन्ता उसले पनि भन्नुभएको छ दिदीले, अब यो गुड्खा खान्छ, पान पराग खान्छ, हरेक खान्छ, जहाँ पाए त्यहीँ थुक्छ, त्यो गुड्खा स्वाट्ट फोडे खान्छ फाल्छ, तर त्यो खल्तीमा हाले कति राम्रो हुन्छ, त्यसलाई अन्य डस्टबिनमा लगेर खसाल्दै कति हुन्छ, त्यो मान्छे पनि सभ्य हुन्छ नि। हामी अघि हाम्रो नारायणजीले भन्यो विदेश जाँदा विदेशमा चक्लेट हामीले खोलेर खायो भने त्यो चक्लेटको खोल केमा हाल्नुपर्छ? हाम्रो पकेटमा हाल्नुपर्छ। हामी एकचोटि विदेश जाँदा मेरो साथीहरू थाइल्यान्डमा पुग्ने बेलामा त्यहाँ चुरोट खानु दिँदैन रहेछ, जहाँ पाए त्यहाँ चुरोट सल्काएर खाँदाखेरि खल्तीमा चुरोट निभाएको छ। त्यस्तो अवस्था पनि छ।
नेपालीहरू चाहिँ कहिले सुध्रिने
अब कहिले सुध्रिने भने हामी लागिरहेछौँ, सुधार्नुपर्छ, सुध्रिनु पनि पर्छ।
सम्भव छ यो? खै नेपालमा कानुन पनि बनाउनुहुन्छ तर खै त्यत्तिकै फोहोर गरिरहेको पनि देखिन्छ।
अघि हजुरले भन्नुभयो जरिवाना पनि छ भन्नुभयो, सरले पनि भन्यो जरिवाना छ, त्यो जरिवाना सीमितमा रह्यो कि त्यसलाई फिल्डमा उतार्नु सकेन। यी जरिवानाहरू सबै ठाउँ ठाउँमा उ गरेर यहाँ होर्डिङ बोर्डमा लेखेर राख्यो भने मान्छे पक्कै पनि सचेत हुन्छ, यो देशले पक्कै परिवर्तन आउँछ जस्तो लाग्छ मलाई।
अरू के छ हजुरको भन्नुपर्ने यो सरसफाइ अभियानबारे?
अब मलाई भन्नुपर्दाखेरि अब मैले भन्नै पर्ने चाहिँ अब के छ भने मुहान हामीले सफा गर्नु पर्यो। यो खोलाको यहाँ तल बसेर हामीले जति सफा गऱ्यो भने भोलि बगाएर ल्याएपछि अर्को दिन भइहाल्छ। भनेपछि यो मुहानदेखि नै सफा गर्ने मान्छेमा चेतना फैलाउनु पर्यो हामीले। जनचेतना चाहिँ चेतनामूलक कार्यक्रमहरू गरेर हुन्छ कि मान्छेलाई टोल टोलमा बस्ती बस्तीमा यो कार्यक्रमहरू अवार्डहरू गरेर सबै यो चाहिँ के भयो भने बागमती सभ्यताले गरेर हुन्छ कि महानगरपालिकाले गरेर हुन्छ कि हरेकले ओरिएन्टेसन गर्नु पर्यो एउटा।
हुन्छ, हजुरलाई धन्यवाद छ।
धन्यवाद हजुर।
यसै गरी एकजना सर हुनुहुन्छ, उहाँ पनि आज सरसफाइ अभियानमा। सर नमस्कार।
नमस्कार, म वरुण गिरी, मेरो जन्मस्थल सिन्धुपाल्चोक, अहिले यही काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 32 कोटेश्वर निवासी।
हजुरको परिचय तपाईँले आफैले भनिदिनु न। हजुर। हजुर, यहाँ सरसफाइ अभियानमा आउनुको उद्देश्य के हो, किन आउनुभयो यहाँ?
म चाहिँ यो टोल सुधार समिति छ हाम्रो, असर्फी टोल सुधार समिति, त्यो टोल सुधार समितिको अध्यक्ष पनि।
हजुर।
र हाल आएर हामीले यो समाजसेवामा लागेर त्यति मात्र नभएर म लायन्स क्लब मिराकल सिटीको अध्यक्ष र हाम्रो टिम सधैँभरि यहाँ कहीँ न कहीँ बेला कुनै न कुनै बेला जहिले पनि साथ दिइरहेको हुन्छ। हामी चाहिँ एकदमै समाजसेवामा लागि पनि।
तपाईँ कोटेश्वर भन्नुभयो होइन, त्यहाँ माननीयहरू हुनुहुन्छ होला होइन, नगर प्रमुखहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ यो सरसफाइ अभियानको लागि के के सहयोग गर्नुभएको छ?
हजुर, उहाँहरूले गर्ने सहयोग भनेको राजनैतिक हिसाबले केही मान्छे जमातहरूलाई केही समय राखेर काम चाहिँ नगर्ने, उही बालेनको क्रेज भन्छौँ नि हामी, त्यो त्यस सेम सेम झन्डै झन्डै त्यस्तै हो, अलिकति तलमाथि पर्ला, तर नेपालमा राजनीति गर्ने मानिसले काम गरेका छैनन् भन्ने कुरो तपाईँ हामीलाई नै थाहा भएको कुरा हो।
हजुर हजुर हजुर। कसले काम गर्ला त? कुन पार्टी आएर काम गर्ला देशमा? कुन पार्टीले विकास गरिदेला, कसले सरसफाइ गरिदेला, कसले चाहिँ होइन राम्रा राम्रा बाटोघाटोहरू बनाइदेला, के लाग्छ तपाईँलाई?
यो पार्टीले होइन, गर्ने चाहिँ हामीले नै हो।
हामीले राज्यले गर्छ भन्छौँ, राज्यको नागरिक मुख्य अङ्ग भनेकै हामी हो। र जसरी पहिला पहिला मलाई थाहा छ, म पञ्चायतकालदेखि नै हुर्किएको मान्छे,
कुनै दलले, कुनै पार्टीले, कुनै व्यक्तिले गरिदिँदैन, विकास गर्दैन।
गर्ने नै हामी हो। चाहे जुनसुकै दल आओस्, चाहे जुनसुकै व्यवस्था आओस्, हामी
तपाईँले जुन एउटा होइन धरानको मेयरले ऐना हेर्दा जो देखिन्छ उयो देश बनाउने भन्ने जस्तो कुरा गर्नुभयो क्या तपाईँले।
हो। धरानको जुन मेयर मलाई असाध्यै ठिक लाग्छ उसले, किनभने जुनसुकै काममा पनि ऊ आफै अगाडि बढ्छ। त्यो नै हो मान्छेको मानवीयता र त्यो नै हो सामाजिक प्राणी भनेको। जो मानिसले आफूलाई आफू नगर्ने अरूले गरिदिए हुन्थ्यो भनेर त्यो समय कुरेर बस्ने मान्छेले देश बनाउँदैन।
धरानको मेयर चाहिँ किन ठिक लाग्यो तपाईँलाई चाहिँ फेरि?
ऊ आफूले नै आफ्नो अघि पछि लागेर हिँड्ने जति पनि छन् वडावासीहरू या नगरपालिकाका नगरवासीहरू, उनीहरू सबैलाई समावेश गराउँछ उसले।
धेरै बोल्छ, काम गर्दैन, कम काम गर्छ भन्ने धेरै आरोप आउँछ मलाई, धेरै स्ट्याटस लेख्छ फेसबुकतिर भन्ने छ क्या।
त्यो जसले धेरै काम गर्छ त्यसको आलोचना नभएको त ठाउँै छैन।
अब कहिलेसम्म सरसफाइमा तपाईँ जोडिनुहुन्छ, के छ तपाईँको विचार चाहिँ?
म रहेसम्म, म भएसम्म, यो फोहोरले आफ्नो ठाउँ नलिएसम्म म लागि नै पर्छु र लागि नै रहन्छु। मेरो चाहिँ पहिलादेखि नै समाजसेवामा लागि परेको मान्छे, अब पनि लागि नै पर्ने र जति पनि छन् मेरा वरिपरि इष्टमित्रहरू सबैलाई म यही निर्देशन दिन्छु।
यो फोहोर गर्ने, फोहोर फाल्ने महान व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
उहाँहरूलाई हाम्रो नेपालीहरूको मनसाय के छ भनेदेखि उसले सफा गर्दादेखि म चाहिँ सफा गरेको बाटो हिँड्थेँ भन्ने खालको मनसाय भएर मात्रै हो। त्यो जो मान्छेले फ्याल्छ त्यो मान्छेले कहिल्यै पनि सरसफाइमा भाग नलिएको होइन, कतै गएर उसले सरसफाइमा भाग लिन्छ अनि यहाँ आएर फोहोर गर्छ। त्यो चाहिँ नेपालीहरूमा रहेको एउटा भित्री गुण चाहिँ त्यो छ।
हजुरलाई पनि धन्यवाद छ हजुर। यतिखेर हामीसँग हुनुहुन्छ मनोहरा सरसफाइका संयोजक अध्यक्ष हुनुहुन्छ चन्द्र डङ्गाल सर हुनुहुन्छ। सर नमस्ते हजुरलाई।
नमस्कार।
आज सरसफाइ गर्नुभयो भव्य,
आज सरसफाइ किनभनेदेखि गर्नै पर्छ, यो भव्य नगरे जनचेतना नगरे त हुँदैन।
सुधार आएन कहिले पनि, तपाईँहरू यति धेरै 7-8 वर्ष लागि पर्नु भइरहेको छ, सुधार आएन यहाँ,
सुधार आइरहेको छ, यो सुधार आएकै भन्नुपर्छ। पहिलाको हेरी त पहिला जति छैन, फ्याँक्नु छोडिसकेको छ धेरै मान्छेले।
पहिला जति छैन फोहोर।
धेरै सुधार भएको छ, किनभनेदेखि ठाउँ ठाउँमा फोहोर हुन्थ्यो होइन, हामी यो सफाइ गर्न जाँदाखेरि फोहोरै फोहोरले ढाकेको हुन्थ्यो, खातको खात हुन्थ्यो। अहिले छैन, त्यति देखिएको छैन। यो यसपालि चाहिँ डोजरले उपाएको भएर यो फोहोर देखिएको हो।
श्रमदान भनौँ एउटा तपाईँहरूको।
राष्ट्रको लागि 2 घन्टा श्रमदान, सबैले यो हप्तामा राष्ट्रको लागि 2 घन्टा दियो भनेदेखि राष्ट्र अवश्य नै निर्माण हुन्छ। तर हामी के त पैसा बिना गर्दैनौँ, त्यो सोध्छौँ। तर पैसा कहाँ त भने आफ्नै हो, किनभनेदेखि यो राजस्व बुझाएको, कर बुझाएको आफ्नै हुन्छ। त्यस कारणले गर्दा हामीले बुझ्दैनौँ, जनताले नबुझेपछि
हामी नेपाली अलिक अल्छी पनि छौँ भन्ने छ क्या अलिक होइन। यतिखेर चाहिँ कमसेकम यति धेरै बस्छौँ हामी यो खोला आसपास, सबैजना घर घरबाट रुम रुमबाट आएर अलिअलि होइन 2-3 घन्टा सफा गर्दा त केही बिग्रिन्थेन होला नि सर।
बिग्रिन्थेन। तर अल्छी छौँ, किनभनेदेखि अरूले गरेर हामी चाहिँ सफामा बसौँला भन्ने उहाँहरूको भावना हुन्छ, किन सोचाइ हुन्छ। कोही नै त स्वच्छ रूपले आउनुहुन्छ, सरसफाइमा सहभागी हुनुहुन्छ, त्यो नै हामीलाई खुसी लाग्छ। एकजना भए पनि दुईजना भए पनि हामीले जोडेर अगाडि बढ्नेछौँ सरसफाइमा, किनभनेदेखि को आएन के आएन भन्दा हामी आए कि आएन भनेर हामी अगाडि बढ्छौँ।
मान्छे चाहिँ ह्यान्डसम ब्युटी भएर चट्ट परेर हिँड्नु पर्ने रे होइन, तर नाक थुनेर खोला गनायो भनेर सफा चाहिँ नगर्ने।
हो, त्यस्तो बानी छ। किनभनेदेखि विदेश गयो भनेदेखि हुने अनुशासनमा बस्छौँ हामी नेपाली, यहाँ आएपछि थुक्ने गर्छौँ, किनभनेदेखि बानी नै त्यही बस्यो। ए थुक्दा हुन्छ त नि भने आफ्नो जन्मभूमिलाई मातृभूमिलाई माया गर्नुपर्छ र प्राकृतिकलाई माया गर्नुपर्छ, अनि प्रकृतिले माया गर्छ त। प्रकृतिलाई माया गर्दैनौँ अनि प्रकृतिले किन माया गर्छ त?
यो फोहोर सफा गर्ने मान्छे होइन सानो हुन्छ अरे, कुल्लीले काम गर्छ अरे पनि भन्छ क्या, हेपिन्छ अरे, त्यही भएर पो नआउनु भएको हो कि उहाँहरू चाहिँ।
त्यो आफ्नो आफ्नो सोचाइ। भगवान्ले भन्छ कर्म गर, मलाई स्वच्छ राख, सफा राख भनेर हामीलाई चाहिँ मनोहरा यो साली नदीले चाहिँ हामीलाई खटाएको छ, बागमतीले खटाएको छ होइन, विष्णुमतीले खटाएको छ, यी अभियन्ताहरू सबै खटाइराखेको छ, हनुमन्ते, गोदावरी, यो सबै रुद्रमती सबैलाई चाहिँ दिएको छ भगवान्ले। मलाई चाहिँ सफा गर है यो, किनभनेदेखि मलाई फोहोरले ढाक्यो, मलाई नराम्रो भयो भनेर चाहिँ खोलाले हामीलाई यो जनचेतना दिनुभएको छ, अनि हामी लागि परेको छौँ।
आज हामी यहाँ दोभानमा छौँ होइन, दुई खोलाको दोभानमा छौँ। यो मनोहरा साइडमातिर सबै सफा गरिसक्नुभयो हजुर?
सफा गरिसकेका छ हामीले, हेर्नु जानु होला कस्तो छ सफा। माथि साली नदीसम्मै सफा छ, तपाईँको हेर्नुहोस्,
साली नदी सुरुवात तपाईँहरू साली नदीदेखि गर्नुभयो।
साली नदीबाट सुरुवात गऱ्यौँ।
अब के गर्नुहुन्छ यो दोभान, यो हनुमानतेरा मनोहराको दोभानदेखि उँधो जानुहुन्छ कि सफा गर्दै के कहाँसम्म पुग्ने योजना छ?
अब हामी सफा गर्दै जाने, तल बागमती दोभानसम्म जान्छौँ हामी। मनोहरा र बागमती दोभान, मनोहरा र बागमती दोभान सङ्गममा पुग्छौँ, त्यहाँ सफाइ गर्छौँ,
बागमती। त्यसपछि तपाईँहरू फेरि यता माथितिर फोहोर हुन्छ, फेरि यतै आउनुहुन्छ।
फेरि आउँछौँ। किनभने निरन्तरता दियो भने मान्छे अहिले फोहोर फ्याँक्नु हुँदैन, अब सफा गर्नु पर्दो रहेछ भन्ने चेतना आउँछ नि त। हामीले
शनिबार, हरेक शनिबार गर्नुहुन्छ तपाईँहरू 2 घन्टा।
हरेक शनिबार हप्तामा राष्ट्रको लागि 2 घन्टा, अरू बार त हामी कर्म गर्छौँ, जसले कर्म गर्छ त्यही अब किनभनेदेखि हामी अगाडि बढ्छौँ।
अलिकति सहभागी चाहिँ किन कम हो कि पार्टी नमिलेर हो कि जाति नमिलेर हो कि धर्म नमिलेर हो कि अलिक कम जस्तो देख्छु के म?
यो फोहोरमा मान्छे डुब्नु खोज्दैन, किनभने फोहोर किन यो फोहोरमा डुब्ने र हामी सफामा रहनुपर्छ भन्ने उहाँहरूको भावना, तर फोहोर गर्ने हामी नै छौँ। तर त्यो सोचाइ चाहिँ छ उहाँहरूको, आफू सफा रहेपछि अरू जेसुकै होस् भन्ने भावना राखेको हुन्छ जनतालाई पनि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो नहोस् भनेर हामी निरन्तरता छौँ। लकडाउनमा पनि हामी फोहोर टिप्दै हिँडेको छौँ। यो हरेक कुनै दिन पनि चाडबाड आयो, दसैँ तिहार आयो भने कुनै पनि बस्दैनौँ।
अन्त्यमा केही छ हजुरको सल्लाह सुझावहरू?
अब म सल्लाह सुझाव भन्दाखेरि हाम्रो नेता जनतादेखि नेतासम्म चाहिँ जनचेतना जागोस्, देशमा निर्माण गर्ने भावना बोकोस् र बुद्ध भूमि हो हाम्रो, तपोभूमि हो, बुद्धले शान्ति छाएको देश हो, ज्ञान ध्यान गरेर जनता र नेताहरूमा चेतना आओस्। र म भन्दै म चन्द्र दङ्गाल संयोजक, म योगाको पनि टिचर, पतञ्जलि योगबाट मैले टिचर गरेको छु, योगा पनि सिकाउँछु ठाउँ ठाउँमा गएर, जनचेतना त्यो योगा पनि गराउँछु।
ए ए हजुर,
सञ्जय साई आश्रमको संयोजक पनि, अनि मनोहराका पनि भयो, विश्व हिन्दू युवा सङ्घको उपाध्यक्ष भयो।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि जनतामा चाहिँ हामी सुधार्ने कसरी भनेर हामी अगाडि बढेको छौँ भन्दै हाम्रो यो सुनकोशी युट्युबबाट सबै हेर्नुहुनेलाई शुभकामना दिँदै अब 2082 साल राम्रो गर्दै जाउँ, सबैले मिलेर हातेमालो गर्दै जाउँ, आफ्नो जन्मभूमिलाई माया गरौँ र पानीलाई माया गरौँ। पानी भनेको भगवान् हो हाम्रो, किनभने पानी छैन भने हामी बाँच्दैनौँ, होइन? त्यस कारणले गर्दाखेरि पानीलाई चाहिँ अवश्य नै माया गरौँ, फोहोरको डस्टबिन नबनाउँ भन्दै शुभकामना दिँदै शुभ रहोस्। भगवान् पशुपतिनाथले कल्याण गरून्, नेतादेखि जनतासम्मलाई स्वच्छ सफा आफ्नै जनता आफ्नै व्यवहार देखाउँ, अन्तर्राष्ट्रियको भर नपरौँ भन्दै बिदा हुन्छु। म चन्द्र दङ्गाल, नमस्कार।
धन्यवाद,
युट्युब च्यानलको हाम्रो सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. यसै गरी एकजना दाइ पनि हुनुहुन्छ सरसफाइ अभियन्ता। दाइ नमस्ते। हजुर, हजुरको शुभ नाम?
नमस्ते, म देव गुरुङ।
देव गुरुङ। कति भयो सरसफाइ अभियानमा आउनुभएको हजुर?
हजुर, म लामो समय भयो, सुरुदेखि नै निरन्तरता छौँ।
लामो समय भयो। के बुझ्नुभयो सरसफाइ किन गर्नुपर्छ हजुरको विचारमा?
होइन, सरसफाइ त एउटा आफूले बुझ्ने कुरा र समाजलाई नै बुझाउने कुरा र जनचेतना अन्तर्गत नै पर्छ यो।
हजुर।
त्यसले गर्दाखेरिमा आफूले पनि गर्ने, अरूले पनि गर्न नदिने।
फोहोर।
जतापाई चाहिँ तपाईँको चाहिँ अब हेर्नु मठ मन्दिर खोला नाला सबै चाहिँ यो अब टोल भनौँ, आफ्नो टोलमादेखि लिएर यो सडकको चाहिँ दायाँ बायाँ सबै ठाउँमा चाहिँ ओपनली चाहिँ तपाईँको फोहोर चाहिँ अब फाल्न निषेध गर्नुपर्छ भन्ने हो। त्यसमा हामी एउटा चाहिँ अभियन्ताको नाताले अब सबैले चाहिँ अब यो जनचेतना मुलुक अन्तर्गत रहेर चाहिँ अब यो निरन्तरता हामी लगाइराखेका छौँ। म चाहिँ यता यो कोटेश्वर बहुमुखी क्याम्पसको चाहिँ खोलामा बगर भनौँ न, नमुना बस्ती, हजुर, म सुकुम्बासी नै हो, त्यहाँ बस्छु।
नमुना बस्ती। ए
लामो समयदेखि चाहिँ उहाँहरूसँग चाहिँ जोडिएर चाहिँ अब यसमा चाहिँ निरन्तर लगाइराखेका छौँ। यही नै हो।
अब कहिलेसम्म सरसफाइ गर्छु जस्तो लाग्छ हजुरलाई?
यो जबसम्म अन्त्य हुँदैन तबसम्म हामी टिम सबै लागिराखेका हुन्छौँ, यसमा चाहिँ लाग्ने नै छु, तबसम्म लाग्ने नै कुरा हो, लाग्छौँ।
यो फोहोरको समाधान हुँदैन जबसम्म तबसम्म तपाईँहरू यसरी निरन्तर लागिरहनुहुन्छ। हुन्छ, हजुरलाई पनि धन्यवाद। यता दाइ पनि हुनुहुन्छ कि अरू केही छ तपाईँको?
धन्यवाद।
छैन होला।
अरू यस्तो छ तपाईँको यो जुन अब खोलाको चाहिँ आसपासमा बस्ने जुन बस्तीहरू छ त्यहाँनिर चाहिँ अब सबैले चाहिँ यो जुन ठुल्ठुलो महलमा बस्नेहरूले आक्षेप लाउने गर्छ, आरोप लाउँछ, फोहोर चाहिँ तपाईँको यहाँ खोलाको चाहिँ छेउछाउमा बस्नेले गर्छ भन्छन् होइन।
ए सुकुम्बासी बस्ती बस्नेले चाहिँ फोहोर गरेको भन्छन्,
सुकुम्बासी बस्नेले सबभन्दा चाहिँ खराब मानव चाहिँ त्यहाँनिर हुन्छ भन्ने चाहिँ कन्सेप्ट छ, त्यो चाहिँ गलत छ, त्यस्तो छ, तर त्यो गलत कन्सेप्ट हो, त्यो चाहिँ त्यो होइन, त्यो होइन।
तपाईँहरूलाई आरोप त्यस्तो। अहो, तर तपाईँहरूले गर्नु भएको छैन।
त्यसले गर्दाखेरिमा हामी लामो समयदेखि त निरन्तरता यसैमा लागेका छौँ र यो जुन राज्यले गर्नुपर्ने चाहिँ महानगर, स्थानीय सरकार, केन्द्रीय सरकार सबैले चाहिँ अब गर्नुपर्ने र चाहिँ यो जुन बागमती सभ्यता जुन छ नि अधिकार सम्पन्न, उहाँले चाहिँ अब के व्यवस्थापन गर्ने हो त्यसको चाहिँ अब व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको दायित्वभित्र पर्छ। किन भन्दाखेरिमा खोलामा फोहोर नफाल्ने भन्छन्, तर चाहिँ अब फोहोर नफाल्ने ढल नमिसाउने भन्छ। अनि त्यसको व्यवस्थापन लिने विभागले चाहिँ अब किन चाहिँ अब त्यसको चाहिँ अब व्यवस्था बिना व्यवस्थाको चाहिँ अब मान्छेले नगर भनेर त हुँदैन नि त, विकल्प दिनुपर्छ।
हो,
त्यही नै हो मेरो चाहिँ अब धेरै कुरा त छैन।
धन्यवाद, धन्यवाद। तपाईँको पनि होइन कुरा राखियो, उहाँको पनि दुई शब्द केही छ?
धन्यवाद।
ठिकै छ, केही छैन।
सबै यता फोहोर लिन आउनु होला है, सबैजना यता, यहाँ धेरै फोहोर छ।